फिल्म रावण विवादमा पक्राउ परेका अभिनेता अनमोल केसीलाई प्रहरीले हाजिरी जमानीमा आइतबार राति रिहा गरेको छ। त्यसअघि काठमाडौँ जिल्ला अदालतले उनलाई 3 दिनको म्याद थप गरेको थियो। 10 लाख पेस्की लिएर फिल्म नखेलेको भन्दै निर्देशक सुदर्शन थापाको फिल्म्स कम्पनी सुदर्शन थापा प्रोडक्सनको तर्फबाट सुप्रिया कटुवालले केसी विरुद्ध आपराधिक विश्वासघातको जाहेरी दिएकी थिइन्। अनमोल रिहा भएसँगै अहिले सुदर्शन थापामाथि प्रश्न तेर्सिएको छ। यसै क्रममा सोमबार सुदर्शन थापा र सुप्रिया कटुवालले मुख खोलेका छन्। दुवैले फेसबुक मार्फत आफ्नो कुराहरू राख्दै केही प्रमाणहरू पनि पोस्ट गरेका छन्। अनमोल केसीले कसरी आफ्नो लगानी डुबाएको र कैयौँ फिल्मकर्मीहरूलाई स्टारडमको गलत प्रयोग गरेर दशैंको मुखमा बिचल्ली बनाएको भन्ने बारे प्रस्ट्याउन निर्माता सुप्रिया कटुवालले अनमोल केसीको च्याटलाई नै सार्वजनिक गरेकी छिन्। सुरुमा चर्चा गरौँ सुप्रिया कटुवालले सार्वजनिक गरेको प्रमाणहरूको बारेमा। उनले लामो स्ट्याटस लेख्दै प्रमाणहरू देखाएकी छिन्। उक्त प्रमाणमा अनमोल केसी फिल्मको अन्य कलाकारहरूसँग बसेर वर्कसप गरेको देखिन्छ। अनमोलले फिल्मका लागि लुक्सको काम गरेको फोटो पनि देखिन्छ। त्योभन्दा बढी त अनमोल केसी र निर्देशक सुदर्शन थापाबीच भएको कुराकानीले प्रस्ट्याउँछ कि अनमोल केसीले रामायण फिल्ममा काम गर्न तयार भएका थिए। अनमोल केसीले भनेझैँ आफूले फिल्म गर्ने निधो नगरेको जस्तो चाहिँ देखिन्न, किनकि अनमोलले यो फिल्मका लागि निर्देशकसँग खुलेर छलफल गरेको देखिन्छ। त्यति मात्र नभई अनमोलले त एक गीतको लागि हिन्दी फिल्ममा काम गरेका एक सङ्गीतकार समेत सिफारिस गरेको देखिन्छ। अनमोललाई सुदर्शन थापाले स्क्रिप्ट पठाएको र केही चित्त नबुझे भन्नु समेत भनेको र अनमोलले हुन्छ भनेको देखिन्छ। अनमोल फिल्मको वर्कसपमा सामेल भएको देख्दा अनमोलले भने चाहिँ फिल्म गर्ने भनेर मैले पैसा लिएको होइन र फिल्म गर्छु नै भनेको पनि होइन भनेको कुरामा अलि शङ्का गर्ने ठाउँ छ। निर्माता सुप्रिया कटुवालले स्ट्याटसमा लेखेकी छिन्, हुन त मेरो देशमा पीडितले न्याय पाउन मुस्किल छ भन्ने स्पष्ट नै छ। यसअघि पनि उहाँका यस्ता विश्वासघातका घटना प्रशस्तै भए पनि उसैको पक्षपोषणमा सबैजना हुनुहुन्छ। अझै उहाँलाई नै जय जयकार गरिराखेको देख्दा अचम्मित छु। सबैले बलेको आगो नै ताप्छन्, त्यो थाहा छ, र पनि स्वतन्त्र न्यायका लागि लड्न किन नपाउने? सामाजिक सञ्जालमा अनावश्यक तर्क गरेर पीडामाथि पीडा नदिनुहोस् महोदय। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने थप विक्षिप्त नबनाउनुहोस्। के न्याय माग्न प्रमाण नै त्याग गर्नुपर्ने हो र? आर्थिक क्षति पनि आफ्नै, बेइज्जती पनि आफ्नै, अनि न्याय माग्न पनि नपाउनु? कुनै बाध्यता नभई दुधे बच्चा छोडेर न्यायालय धाउन कहाँ सहज छ र हजुर? कुनै मुर्गा फसाएर कालो धनलाई सेतो बनाउने योजना होइन यो। ऋण धन र छाक कटाएर गरिएको आफ्नो व्यावसायिक निरन्तरता हो। चलचित्र क्षेत्र कसैको पेवा होइन, खुला र स्वतन्त्र प्लेटफर्म हो। पहुँच छ भन्दैमा जे मन लाग्यो त्यही भनेर अरूको व्यावसायिक जीवनमा धक्का पुर्याउने काम क्षमायोग्य हुन सक्दैन। रामायण चलचित्र निर्माण टिमलाई चलचित्र गर्छु भनी मौखिक र व्यवहारिक सहमति गरेर 3 महिना अघि नै चेक लिएर स्क्रिप्टमा यसो गरौँ, यसरी गीत गरौँ भन्दै निरन्तर सल्लाह सुझाव दिँदै कागजी सहमति गर्यौँ भन्दा जहिले गर्दा पनि हुन्छ भनेर मिठो बोलीले फसाउने नियत स्पष्ट रहेछ। तर हाम्रो सोझोपना र इमान्दारिताले त्यो आत्मीयतामा सधैँ अन्धो विश्वास गरिरह्यो। सुटिङलाई चाहिने ड्रेस घरमै नाप्नुभयो, कपालको नाप दिन आफै जानुभयो र यी सबै चाहिने आवश्यक सामान पनि तयार भए। अनि आफू तयार भएको र जतिसक्दो छिटो स्पटमा जाउँ, त्यहाँको वातावरणले अझै क्यारेक्टरमा सजिलो हुन्छ भनेर अफिसबाट छुटेका मान्छे भोलिपल्ट अचानक फोन गरेर आफूले त्यसको भूमिका निभाउन नसक्ने र तयारीका लागि अनिश्चित समय माग्ने अनि बाहिर गएर रामायण चलचित्र साइन नै गरेको छैन, मलाई केही फरक पर्दैन भन्दै हिँड्ने। के कानुनी सम्झौता नै नगरेपछि जे गर्दा पनि हुने? अनि छलफलका लागि अफिस आउनुहोस् भनेर पत्र समेत काट्दा वकिलको भाषामा अब छलफल गर्नुपर्ने औचित्य नै सकिएको भनेर रवाफपूर्ण जवाफ पठाउने। टेलिफोन सम्पर्कमा निर्मातालाई म चिन्दिनँ, तपाईँ को हो, के का लागि 10 लाखको चेक दिनुभएको भनेर संवेदनाहीन तर्क समेत दिएपछि कानुनी बाटो रोज्न बाध्य भएको हो।
त्यसपछि उनलाई पटक पटक सम्पर्क गरी प्रहरीले कार्यालयमा छलफलका लागि उपस्थित हुन बोलाए पनि अटेर गर्दै शक्तिको आडमा बसेर आफै मिलाउने र त्यहाँ उपस्थित हुनुपर्ने आवश्यकता नभएको जस्तो जवाफ समेत फर्काएका थिए। प्रहरी कार्यालयबाट पनि यो विवाद समाधान नहुने भएपछि उहाँको नाममा पक्राउ पुर्जी जारी भएको थियो। सोही पक्राउ पुर्जी अनुसार उनलाई पक्राउ गरिएको हो। उनले निर्माण टिमलाई दिएको अन्तिम समयको निर्णयले आफू कानुनी कारबाहीमा पर्ने सङ्केत पाएपछि आफ्नो बचाउ गर्दै सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यममा केही दिन अघि नै आफू कसैको दबावमा र पूर्ण रूपमा स्क्रिप्टमा चित्त नबुझेसम्म काम नगर्ने जस्ता तथ्यहीन अभिव्यक्ति पनि दिएका थिए। हुँदाहुँदै उनकै टिमसँग अन्तिम स्क्रिप्ट छलफलमा बसेका कुरालाई चिया कफी खाएको फोटो हो सम्म भन्न भ्याए। के नगरकोटमा 3 दिन बसेर चिया कफी नै पिएका हुन् त? यति मात्र होइन, उनले आफ्नो बचाउमा के सम्म गरेनन्। पक्राउ पुर्जी जारी हुन्छ भनेर निर्माण टिम र प्रहरीलाई विपक्षी बनाउँदै अदालतमा पक्राउ पुर्जी जारी नगर्न रिट निवेदन दिई निर्माता म स्वयंलाई कागजात वाट्सएपमा पठाएर मानसिक दबाब दिएका थिए। सञ्चार माध्यमहरू पनि बेखबर जस्तै बने, एकहोरो दोषीकै पक्षमा बोलिरहेको पाइयो। विभिन्न सङ्घ संस्था पनि छन् रे, तर आजसम्म के हो समस्या, के छ भनेर एक कल फोनसम्म आएको छैन। बरु उल्टो सामाजिक सञ्जालमा यति सानो समस्या भनेर खिल्ली उडाइरहेको भेटियो। यो त एउटा प्रतिनिधि घटना मात्र भयो। यस्ता घटनाले धेरै निर्माता विदेश पलायन भएका छन्, कति घरबार विहीन छन्। यो सबै अन्तिम समयको तयारी होइन र? सम्बन्धित विषयका तस्बिरहरू यो त भयो। अनमोल केसीले पैसा पनि लिएको, वर्कसपमा पनि बसेको, फिल्मको लागि तयारी गर्दा गर्दै फिल्म छाडेको। फिल्म छाड्न पनि पाइयो, तर निर्देशक सुदर्शन थापाको भनाइ भने यसरी बिचल्लीमा पारेर स्टारडमको दुरुपयोग गरेर निर्माता र फिल्मकर्मीमाथि अन्याय गर्नु भएन भन्ने हो। यता छोरा 2 दिन हिरासतमा हुँदा बुबा भुवन केसी भने गर्लफ्रेन्डसँग अझै विदेशमा नै मस्त छन्, न कुनै त्यस्तो विशेष कार्यक्रममा नै छन्। छोरालाई समस्या पर्दा र आफू चलचित्र विकास बोर्डको अध्यक्ष जस्तो पदमा भएको मान्छे गर्लफ्रेन्डसँग घुम्नमै समय बिताएर बसेका छन्। भुवन केसीकै दबावमा आज अनमोल यो झमेलामा फसेको सबैलाई थाहा नै छ र झन यो पुष्टि नै गर्ने गरी भुवन केसी रोमान्टिक टुरमा छन्। आज सोमबार मात्रै निर्देशक सुदर्शन थापाले पनि स्ट्याटस लेख्दै आफ्नो पीडा पोखेका थिए। आफूले कैयौँ फिल्ममा निर्देशक भएर काम गरेको र आजसम्म यस्तो अनुभव गर्नु नपरेकाले आफू पनि काम गर्न खोज्दा स्टार भन्नेहरूले घमण्ड राखेर निर्देशक र अन्य फिल्मकर्मीहरूलाई दुःख दिन नहुने विचार पोखेका थिए। सुदर्शन थापाले लेखेका छन्, मेरा सम्पूर्ण शुभचिन्तक तथा आलोचकहरूमा नमस्कार। म चलचित्र निर्देशक सुदर्शन थापा विगत 1.5 दशकदेखि चलचित्र क्षेत्रमा मेरो एउटा साथी छबाट हालसम्म चलचित्र निर्देशनमा सक्रिय छु। म चलचित्र निर्माण तथा निर्देशन गर्न बाहेक अन्य कुनै पनि पेसामा संलग्न छैन। त्यसैले कुनै पनि फिल्म गर्नु अघि मैले मेरा दर्शकहरूलाई र लगानीकर्ताको सुरक्षालाई नै विशेष ध्यान दिने गरेको छु। मेरो निर्देशनमा निर्माण हुन लागेको पछिल्लो चलचित्र रामायणमा मेरो लागि अहिलेसम्मकै एउटा महत्त्वपूर्ण प्रोजेक्टको रूपमा मैले लिएको छु। अन्य अर्थतन्त्रका क्षेत्रसँगै चलचित्र क्षेत्र पनि धराशायी भएको समयमा एउटा ठूलो क्यानभासको चलचित्रको परिकल्पना गर्नु आफैमा चुनौतीपूर्ण छ। यो विषम परिस्थितिमा एउटा सुन्दर चलचित्र निर्माण गर्ने सपना देख्नु एक मात्रै मेरो निजी स्वार्थ थियो। कुनै पनि स्क्रिप्टमा मेरो पूर्ण चित्त बुझाइ र त्यसको भविष्यबारे आत्मविश्वासी नभई त्यसको निर्माण प्रक्रियामा जाने अन्धाधुन्दा निर्णय गर्ने गल्ती मबाट अहिलेसम्म भएको छैन र हुने पनि छैन। तसर्थ मेरो पछिल्लो निर्माणाधीन चलचित्रका लागि मैले लामो समय खर्चिएको छु र कलाकार तथा प्राविधिकहरूको छनौटमा समेत विशेष ध्यान दिएको छु। मैले कुनै पनि प्रोजेक्ट गर्दा मेरो टिम र कलाकारलाई काम गर्नका लागि सहज वातावरण निर्माण गरिदिने गरेको छु र अभ्यासका लागि भरपूर समय पनि दिने गरेको छु। तर हरेक योजना सम्पन्न गर्नका लागि हामीसँग निश्चित समय रहन्छ र त्यो समय सीमाभित्र हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। मेरो अहिलेसम्मको व्यावसायिक यात्रामा मैले नयाँ तथा पुराना धेरै कलाकारहरूसँग सहकार्य गरिसकेको छु।
कलाकारको व्यावसायिक प्रक्रिया र पाउनुपर्ने पारिश्रमिकको अधिकारका विषयमा म सधैँ सचेत रहने गरेको छु। तसर्थ कसैलाई दबाब र अभावमा काम गराउने मेरो मनासाय छैन र मेरो इमानलाई सुहाउँदैन पनि। तर पछिल्लो समय सामाजिक सञ्जालमा आएका अभिव्यक्ति र सञ्चार माध्यममा लेखाइएका एकतर्फी समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मेरो 1.5 दशक लामो सङ्घर्षपछिको छविलाई सहजै धमिल्याउन खोज्ने कार्यको प्रतिकार गर्न चाहन्छु। चलचित्रको मुख्य पात्र बिना कुनै सहमति पक्कै पनि चलचित्र निर्माणको तयारी मबाट हुन सक्दैन। कागजी सहमति मात्रै हुनुपर्छ भन्ने छैन, व्यवहारिक र दरिलो मौखिक सहमतिमै चलचित्र रामायणको निर्माण कार्य अघि बढेको हो। बेतुक र मनमौज अभिव्यक्ति दिएर मिडिया सस्तो प्रचारवादी गर्नुभन्दा नैतिकता र मानवताको धर्मलाई आत्मसात गर्दै आफ्नो पेसागत धर्म र मर्यादामा रहन कलाकार भाइ बहिनीलाई मेरो व्यक्तिगत सुझाव दिन चाहन्छु। र अन्त्यमा मोटो पारिश्रमिकको माग गर्नुभन्दा पहिला आफूलाई पूर्णतया तयार गर्न र तोकिएको समयसीमाभित्र आफूलाई हरेक पक्षबाट तयार गरी निर्माण टिमलाई आफ्नो कारणबाट पर्न सक्ने क्षतिबाट जोगाउन विनम्र अनुरोध गर्दछु। यसरी सुदर्शन फिल्म्सले आफ्नो अभिव्यक्ति दिइरहँदा तपाईहरू पनि आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला।